प्रश्न नम्बर 1। छिन्नलता कुन साहित्यकारको उपनाम हो? यसको सही जवाब रहेको छ रमुला देवी शाह। प्रश्न नम्बर 2। 2070 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको हो? यसको सही जवाब रहेको छ राधा पौडेल, 2072 लो से आ। प्रश्न नम्बर 3। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मृत्युपर्यन्त दिएको पुरस्कार कुन हो? यसको सही जवाब रहेको छ त्रिभुवन प्रज्ञा पुरस्कार। प्रश्न नम्बर 4। भोको घरका लेखक को हुन्? यसको सही जवाब रहेको छ गोविन्द बहादुर गोठाले। प्रश्न नम्बर 5। साझा पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यसको सही जवाब रहेको छ वि सम 2026 सालदेखि। प्रश्न नम्बर 6। गौरीका लेखक को हुन्? यसको सही जवाब रहेको छ माधव प्रसाद घिमिरे। प्रश्न नम्बर 7। चुली उपन्यासका लेखक सरुभक्त हुन् भने समय त्रासदीका लेखक को हुन्? यसको सही जवाब रहेको छ सरुभक्त। प्रश्न नम्बर 8। मानव न्यायशास्त्रका लेखक को हुन्? यसको सही जवाब रहेको छ जयस्थिति मल्ल। प्रश्न नम्बर 9। शिरीषको फूल नामक कृतिको लेखिका को हुन्? यसको सही जवाब रहेको छ पारिजात। प्रश्न नम्बर 10। सिद्धिचरण श्रेष्ठको जन्मस्थान कुन जिल्ला हो? यसको सही जवाब रहेको छ ओखलढुङ्गा। प्रश्न नम्बर 11। चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? यसको सही जवाब रहेको छ कृष्ण मुरारी गौतम। प्रश्न नम्बर 12। वैकुण्ठ एक्सप्रेसका लेखक को हुन्? यसको सही जवाब रहेको छ मोहनराज शर्मा। प्रश्न नम्बर 13। पाल्पामा प्रजातान्त्रिक आन्दोलनका 100 दिन कृति कसले लेखेका हुन्? यसको सही जवाब रहेको छ भगेश्वर पङ्गेनी। प्रश्न नम्बर 14। बान्तबा भाषाकै पहिलो खण्डकाव्य हेच्छा कुवा कृतिका लेखक को हुन्? यसको सही जवाब रहेको छ रमेश तेन्चिपा। प्रश्न नम्बर 15। लक्ष्मी पूजा पुस्तक कसले लेखेका हुन्? यसको सही जवाब रहेको छ कवि शिरोमणि लेखनाथ पौड्याल। प्रश्न नम्बर 16। वाङ्मय सूची कसले प्रकाशन गर्दछ? यसको सही जवाब रहेको छ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान। प्रश्न नम्बर 17। बागिना बाजा गीत नाच केसँग सम्बन्धित छ? यसको सही जवाब रहेको छ संगीत सम्बन्धी पत्रिका। प्रश्न नम्बर 18। नेपाली साहित्यमा महाकवि भन्नाले लक्ष्मीप्रसाद देवकोटा भन्ने बुझिन्छ भन युगकवि भन्नाले कुन कविलाई बुझाउँछ? यसको सही जवाब रहेको छ सिद्धिचरण श्रेष्ठ। प्रश्न नम्बर 19। नेपाली भाषाको लिपि कुन हो? यसको सही जवाब रहेको छ देवनागरी। प्रश्न नम्बर 20। नेपालभित्रैबाट नेपाली भाषामा प्रकाशित पहिलो साहित्यिक पत्रिका कुन हो? यसको सही जवाब रहेको छ सुधा सागर। प्रश्न नम्बर 21। प्रसिद्ध नेवारी उपन्यास गङ्कीका लेखक को हुन्? यसको सही जवाब रहेको छ नुस्वा सायमी। प्रश्न नम्बर 22। सत्कर्म रत्नावली कसको कृति हो? यसको सही जवाब रहेको छ गिरवान युद्ध विक्रम शाह। प्रश्न नम्बर 23। वि सम 2072 कोलम पद्मश्री पुरस्कार कथाकार उपेन्द्र सुब्बाको कुन कृतिले पाएको थियो? यसको सही जवाब रहेको छ लाटो पहाड। प्रश्न नम्बर 24। मोहन मैनालीको कुन कृतिले 2072 सालको पद्मश्री पुरस्कार प्राप्त गरेको थियो? यसको सही जवाब रहेको छ मान्ठा हराएको जुग। प्रश्न नम्बर 25। 2071 कोलम मदन पुरस्कार वि सम 2072मा कसलाई प्रदान गरिएको हो? यसको सही जवाब रहेको छ विजय कुमार पाण्डे। प्रश्न नम्बर 26। समृद्ध नेपाल कसको कृति हो? यसको सही जवाब रहेको छ रविन्द्र अधिकारी। प्रश्न नम्बर 27। फिरफिरे कसको कृति हो? यसको सही जवाब रहेको छ बुद्धिसागर। प्रश्न नम्बर 28। पाञ्चायन देवता र सद्गुरु तथा नवग्रहको बारेमा निष्ठापूर्वक सम्झने प्रयास गरिएको र सर्गयुक्त कृति वेदान्त वाटिका कसले लेखेको हो? यसको सही जवाब रहेको छ प्रा. शिवगोपाल रिजाल। प्रश्न नम्बर 29। चर्चित कृति कर्णाली ब्लुज तथा फिरफिरे उपन्यासका लेखक को हुन्? यसको सही जवाब रहेको छ बुद्धिसागर। प्रश्न नम्बर 30। विभूषण ऐन 2064 अनुसार मानपदवी कतिवटा छन्? यसको सही जवाब रहेको छ 9।
प्रश्न नम्बर 31। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई मरणोपरान्त ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले कुन सम्मान प्रदान गरेको थियो? यसको सही जवाब रहेको छ राष्ट्रिय सदाचार सम्मान। प्रश्न नम्बर 32। नेपालको सबैभन्दा ठूलो अलंकार कुन हो? यसको सही जवाब रहेको छ राष्ट्र यशोवर्धक। प्रश्न नम्बर 33। विदेशी नागरिकलाई दिइने नेपालको सबैभन्दा ठूलो मानपदवी कुन हो? यसको सही जवाब रहेको छ सुकीर्तिमाय राष्ट्रदीप। प्रश्न नम्बर 34। प्रारम्भमा 4000 रुपैयाँ भएको मदन पुरस्कारको राशि कहिलेदेखि रु. 2 लाख बनाइएको थियो? यसको सही जवाब रहेको छ वी सम 2062। प्रश्न नम्बर 35। नेपालको सर्वोच्च मानपदवी नेपाल रत्नमा लेखिएको आदेश वाक्य के हो? यसको सही जवाब रहेको छ राष्ट्रस्थानको बिन्दु राष्ट्रप्रेम। प्रश्न नम्बर 36। तीनपटक मदन पुरस्कार पाउने साहित्यकार को हुन्? यसको सही जवाब रहेको छ सत्यमोहन जोशी। प्रश्न नम्बर 37। कुन भू पू प्रधानमन्त्रीले मदन पुरस्कार प्राप्त गरेका थिए? यसको सही जवाब रहेको छ लोकेन्द्र बहादुर चन्द। प्रश्न नम्बर 38। मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकार को को हुन्? यसको सही जवाब रहेको छ पारिजात, झमक घिमिरे र राधा शर्मा। प्रश्न नम्बर 39। मदन र जगदम्बा पुरस्कारको राशि कति रहेको छ? यसको सही जवाब रहेको छ रु. 2 लाख। प्रश्न नम्बर 40। वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने प्रथम नेपाली को हुन्? यसको सही जवाब रहेको छ डा. कृष्णकुमार पाण्डे।